अब परमेश्वरलाई हामीले सहायता गर्नुपर्छ, किनकि परमेश्वरले सक्नु भएन भन्ने जस्तो उहाँहरूलाई लाग्यो। दुष्ट आत्माले उहाँहरूलाई त्यो भानमा पुर्यायो। त्यसपछि उहाँहरू दुवैजनाले मन्जुर गर्न भएपछि साराले गएर हागरलाई भनी होला, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ दोषबाट छुटकारा। र पवित्र बाइबलमा हामीलाई यो बताइएको छ कि दुष्टात्मा चाहिँ यो कसरी भेटौँ र खाउँ भन्ने जो सिंह जस्तो नै हो र यसले तपाईँ र मलाई कहाँ भेटौँ र हामीलाई खाउँ भनेर चाहिँ हिँडिराखेको हुन्छ भनिकन पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा यो भनिएको छ। यो खण्डलाई म पढिदिँदछु। यसले हामीलाई कुनै न कुनै तरिकाले पापमा गिराउन चाहन्छ र त्यसपछि यसले दोषी महसुस गराउन चाहन्छ र यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दा पहिलो पत्रुसको पुस्तक 5:8 हामीले पढ्दाखेरि सुरुमा नै सचेत रहो भनिएको छ, जागा रहो भनेर चाहिँ बताइएको छ। सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दिवावलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। यो दुष्टात्मा जो तपाईँको शत्रु, मेरो शत्रु हो, यो चाहिँ हाम्रो प्राणको शत्रु हो। यसले जसो गरेर पनि हामीलाई परीक्षामा पारेर दोषी महसुस गराएर त्यो पछि डिप्रेसनमा लगेर अनि फेरि यसले नरक लानु कोसिसहरू गर्दछ। पाप छुटकारा भइसकेको व्यक्ति, मुक्ति र उद्धार पाएर स्वतन्त्रतामा आइसकेको व्यक्तिलाई पनि यसले यो प्रकारले प्रयासहरू गर्दछ। अब यो पछाडिको ढोकाबाट भित्र पस्न चाहन्छ विश्वासीहरूको जीवनमा चाहिँ। अब प्रभु येशूलाई मुक्तिदाता भनेर अब हामी कुनै हालतमा पनि इन्कार गर्दैनौँ भनेर उसलाई थाहा छ। अब चाहिँ उसको हतियार पाप गर्न लगाउँदछ, इन्डिरेक्टली कसो कसो गरेर झुक्याएर उसले पाप गर्न लगाउँदछ। पाप गर्न लगाइसकेपछि अनि त्यहाँबाट दोषी महसुस बनाउँदछ र मनभित्र दोषी महसुस गराए पछाडि अनि बिस्तारै बिस्तारै हामीलाई विश्वासमा कमजोर गराउँदै गराउँदै यसले हामीलाई नरकको आगोतर्फ लान कोसिस गर्दछ। त्यही कारणले गर्दा पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदको सुरुवातमा नै सचेत रहो, जागा रहो भनेर चाहिँ भनिएको छ। सचेत हामी हुनैपर्छ, हाम्रो प्राणलाई हामीले जोगाउनै पर्छ, जागा हामी हुनैपर्छ। प्रभु येशूले उहाँको पक्राउ पर्दाखेरि चेलाहरूलाई अलि ओरतिर प्रार्थना गर्न लाउनुभयो, तर उहाँहरू जागा रहन सक्नु भएन। र प्रभु येशूले लुकाको पुस्तक 22 अध्यायमा भन्नुभयो, जागा रहो र परीक्षामा नपर, तिमीहरू बिउज र परीक्षामा नपर भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र हामी आत्मामा बिउजन पर्छ। आत्मामा बिउजन भनेको चर्च जान छोड्नु हुँदैन, प्रार्थना गर्न छोड्नु हुँदैन, बाइबल अध्ययन गर्न छोड्नु हुँदैन। यदि चर्च जान छोड्यौँ, बाइबल पढ्न छोड्यौँ र हामीले प्रार्थना गर्न छोड्यौँ भने हामी निदाउन सुरु गर्दछौँ। र प्रभु येशूले आफ्ना चेलाहरूलाई के तिमीहरू एक घन्टा पनि जागा रहन सकेनौ भनेर चाहिँ यसरी प्रश्न गर्नुभयो। र जागा रहेनौँ भने हामी परीक्षामा पर्दछौँ। र पहिलो पत्रुस 5:8 परमेश्वरको वचनमा यहाँ स्पष्ट यो भनिएको छ कि हामीलाई खतम पार्नको लागि तपाईँ र मेरो शत्रु जो दुष्ट आत्मा हो, मान्छे होइन, जो दुष्ट आत्मा हो, दिवावलस भनेर यहाँ लेखिएको छ। यसले चाहिँ कहाँ हामीलाई भेटाउँ, कहाँ हाम्रो कमजोरी भेटाउँ र कसरी हामीलाई परीक्षामा पारिहालौँ भन्नाले खाइहालौँ भनेर चाहिँ गर्जने सिंह जस्तो नै वरिपरि घुमेर त्यो शिकार खेल्नको लागि त्यो हिँडिरहेको छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र जब तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, उहाँको रगतबाट हामीले पाप छुटकारा पायौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डमा उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ भनिकन यस खण्डमा लेखिएको छ। अब हामी शुद्ध र पवित्रतामा आइसकेको व्यक्तिहरू, संसारबाट हामी छुटिसकेका मानिसहरू फेरि फर्केर हामीले संसारतर्फ हेर्ने कोसिस गर्नु हुँदैन, हेर्न मन गर्नु हुँदैन।
हामीले त्यसो गरिएको खण्डमा हामीले दुष्ट आत्मालाई हाम्रो जीवनमा मौका दिँदछौँ र मौका दिएको खण्डमा त्यसले हामीलाई हाम्रो जीवनलाई तहस नहस पार्दछ, परिवारलाई तहस नहस पार्दछ, हाम्रो व्यवसाय, व्यापार, नोकरी लगायत खेतीपाती, पढाइ लेखाइ जे सुकै कुरामा तपाईँ संलग्न हुनुहुन्छ ती सबै कुराहरूमा त्यसले बर्बादी ल्याउन कोसिस गर्दछ। अनि त्यो समयपछि ओहो मैले नगर्नुपर्ने थियो रहेछ भनेर चाहिँ हामीभित्र दोषी महसुस गराउँदछ र यसले हरेकलाई नै प्रयास गर्दछ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा विश्वासका सेनानी अब्राहमलाई धरी पनि यसले प्रयास गर्यो। एक दिन सुतिराखेकी थिइन् होला साराको मनमा, परमेश्वरले हामीलाई एउटा प्रतिज्ञाको छोरा दिन्छु त भन्नुभयो, दिनु भएन, अब परमेश्वरलाई नै सहायता गर्नुपर्छ भनेर चाहिँ तिनले यसरी ठानिन् र अब्राहमले गएर खुसुक्कै भनिन् होला, हेर्नुहोस् अब तपाईँ पनि वृद्ध हुँदै जानुभयो, म पनि वृद्ध हुँदै गएँ, अब बच्चा पाइएला भन्ने त हामीलाई त्यो सम्भावना नै छैन, त्यसले गर्दाखेरि बुढा अब तपाईँ मेरो जो दासी हागार छ उसैलाई बिहा गर्नुहोस् भन्ने चाहिँ साराले त्यो प्रकारको सल्लाह दिनुभयो। साराको सल्लाह अब्राहमले सुन्न भएपछि उहाँलाई पनि ठिकै लाग्यो, अब परमेश्वरलाई हामीले सहायता गर्नुपर्छ किनकि परमेश्वरले सक्नु भएन भन्ने जस्तो उहाँहरूलाई लाग्यो। दुष्ट आत्माले उहाँहरूलाई त्यो भानमा पुर्यायो। त्यसपछि उहाँहरू दुवैजनाले मन्जुर गर्न भएपछि साराले गएर हागारलाई भनी होला, हेर मालिकसँग अब तैँले बिहा गर, हाम्रो बच्चा बालबच्चाहरू हुनु पर्यो भनेर चाहिँ साराले हागारलाई भनिन् होला। त्यो पछि अब्राहमले बिहा गर्नुभयो। अब्राहमले बिहा गर्नु भएपछि त्यहाँ इस्माइल जन्मियो। भनिन्छ चोरेको यो बिउबाट पनि परमेश्वरले ऊ चाहिँ बिरुवा चाहिँ उमारिदिनुहुन्छ। यो बिउ चाहिँ परिश्रम गरेर नै ल्याएको, यानि यो बिउ चाहिँ सत्य प्रकारले नै आएको भन्ने बिउलाई मात्रै हामीले जमिनमा छर्दाखेरि उम्रिने होइन, परमेश्वरको काम चाहिँ उमारिदिने हो, तर अन्तिममा लेखा चाहिँ दिनुपर्छ भनेर बाइबलले यो बताएको छ। त्यसले गर्दाखेरि अब्राहम र साराले धैर्यता गर्नु नसक्नु भएर उहाँहरूले इस्माइल जन्माउनु भयो र इस्माइलको जन्मलाई चाहिँ पवित्र बाइबलले समस्याको जन्म अब्राहम र साराको परिवारमा भनेर चाहिँ यो संज्ञा दिएको छ। इस्माइल अब्राहम र साराको परिवारमा जन्मिएपछि त्यहाँ समस्या सुरु भयो। जब समस्या सुरु भयो उहाँहरू सबै नै अशान्तिमा रहन सुरु गर्नुभयो। तर परमेश्वर आफ्नो प्रतिज्ञामा कटिबद्ध हुनुहुन्छ। समयमा उहाँको परमेश्वरको समयमा उहाँले एउटा पुत्र दिएरै छोड्नुभयो र इसाक पाउन बित्तिकै साराले मेरो हाँस्ने माध्यम भनेर चाहिँ तिनले भनिन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब अब्राहम र साराले इस्माइललाई जन्माउनु भयो, उहाँहरूको हृदयमा दुष्ट आत्माले त्यो एक प्रकारको दोषी महसुस गराउनु भयो। हामीले पर्खिन सकेनौँ भनेर चाहिँ उहाँहरू विश्वासको सेनानीहरू हुनुभएको भए तापनि उहाँहरूले दोषी महसुस गर्नुभयो र दुष्ट आत्माले अब्राहमलाई विश्वासको सेनानीलाई धरी पनि, विश्वासका पितालाई धरी पनि उसले छोडेन भने तपाईँ र मलाई पनि छोड्दैन। त्यसले गर्दाखेरि यहाँ पहिलो पत्रुसको पुस्तक 5:8 सुरुवातमा नै जागा रहो, सचेत रहो भनेर चाहिँ त्यहाँ हामीलाई बताइएको कुराहरू त्यो हो। जिन्दगी त्यति लामो छैन। हामी 80-90 वर्ष हद से हद गएमा 120 वर्ष बाइबलले तोकेको आधारमा हामी जिउँछौँ। र यो जीवन थोरै एउटा प्लिक्कैमा जाने प्रकारको जीवन छ। दिन र रात त बत्ती बाल्दै निभाउँदै गरे जस्तै प्रकारले दिन र रात बितिरहेको छ। तर जीवन पछिको जीवन लामो छ। जीवन पछिको जीवन लामो भएको कारणले गर्दाखेरि प्रियहरू, हामीले यो 80-90 वर्षको जीवन जो परीक्षण कालको जीवन हो, यस जीवनमा हामी त्यागी हुन पर्दछ। र प्रभु येशूले यो स्पष्ट भन्नुभयो, जसले आफूले आफूलाई इन्कार गर्दैन र मेरो क्रुस बोकेर मेरो पछि लाग्दैन भने ऊ मेरो चेला हुन सक्दैन भनेर चाहिँ उहाँले भन्नुभयो र मेरो चेली पनि हुन सक्दैन भनेर चाहिँ भन्नुभएको। र यो जीवनमा प्रभु येशूको भाषामा एउटा बुद्धिमान छोरा, एउटा बुद्धिमानी छोरी हुनको लागि चाहिँ हाम्रो शरीरको अभिलाषालाई हामीले इन्कार गर्न सक्नै पर्दछ।
कारण यो जीवन मोज मस्तीको लागि उहाँले धरतीमा हामीलाई ल्याउनु भएको होइन। यो जीवनमा जो हामी धरतीमा छौँ, हामी धरतीमा त उहाँको महिमा गर्ने एउटा उदाहरण भएर जीवन काटुन्जेलसम्म जिउने हो। तपाईँलाई मानिसले जेसुकै भनुन्, मानिसले असल भनुन् खराब भनुन्, त्यो मानिसको कुराहरू हो, तर परमेश्वरको भय राखेर तपाईँ जिउन पर्दछ भनेर बाइबलले यसरी बताएको छ। र यहाँ अब्राहम र सारालाई पनि दुष्ट आत्माले प्रयास गरिकन दोषी महसुस गरायो। तर उहाँहरू जब इसाक जन्मिनु भए पछाडि, इसाक जन्मा जसरी परमप्रभु परमेश्वरले जन्माइदिनु भयो, उहाँहरूले महसुस गर्नुभयो होला परमेश्वरमा क्षमा छ, उहाँले दोषलाई हटाइदिनुहुन्छ र त्यो दोषको कालो बादलबाट मलाई बाहिर निकाल्नुहुन्छ भनेर चाहिँ अब्राहम र साराले निश्चय नै बुढेसकालमा उहाँहरूले यो महसुस गरेको हुनुपर्दछ। त्यस्तै गरेर पुरानो करारमा नै दाउदलाई पनि व्यभिचारमा पनि उसले पतन गरायो, त्यस्तै गरेर हत्यामा पनि पतन गरायो। व्यभिचार र हत्यारा दाउद भए, तर पनि परमप्रभु परमेश्वरले दाउदलाई क्षमा दिनुभयो र दाउदलाई पवित्र बाइबलमा परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ त्यो संज्ञा दिइएको छ। र दाउदको राज्यकाल कहिले पनि अन्त हुँदैन भनेर पनि बताइयो। र मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा सृष्टिकर्ता परमेश्वर दाउदको पुत्र भएर धरतीमा आउनुभयो र उहाँको राज्यको अन्त कहिले पनि हुँदैन भनेर चाहिँ त्यो बताइएको हो। र जोनाको जीवनमा हामीले विचार गरौँ, उहाँ एक अगमवक्ता हुनुहुन्थ्यो। 99 सहरमा गएर अबको 40 दिनसम्ममा पश्चाताप नगरिएको खण्डमा 99 नाश हुनेछ भनिकन उहाँलाई त्यो अगमवाणी दिनु भनेर परमप्रभु परमेश्वरले पठाउनु भयो। तर उहाँले अनाज्ञाकारी भएर उहाँ त अर्कोतिर भागेर जानुभयो। माछाको पेटमा पुग्नुभयो। अन्तिममा माछाले गएर बाहिर किनारमा उगलिदियो। उगलिदिए पछाडि फेरि परमप्रभुको आवाज योना भएकोमा आयो र योनाले धमाधम त्यहाँबाट फेरि अगमबाणी गर्दै गर्दै यो 99 सहरमा हिँड्नुभयो। त्यसरी हिँड्दाखेरि 99को मानिसहरूले पश्चाताप पनि गरे र योनालाई परमप्रभु परमेश्वरले त्यही दोषमा पापमा नै रहिराख्नु दिनु भएन। परमेश्वरले हामीलाई दोषबाट सफा गर्नुहुन्छ। उहाँ चाहिँ दोषबाट सफा गर्ने परमेश्वर हुनुहुन्छ। दुष्ट आत्माले हामीलाई फोहोरी बनाउँदै लान्छ, तर ख्रीष्टको रगतले हामीलाई सफा गर्दै लाँदछ। यो कुरालाई हामीले विश्वास गर्नुपर्छ। र तपाईँले 2 वर्ष अगाडिको, 20 वर्ष अगाडिको, 35 वर्ष अगाडिको, 15 वर्ष अगाडिको कुरा लिएर तपाईँ यहाँ घायल हुनुहुँदैन, किनकि येशूको रगतले तपाईँले पश्चाताप गर्नुभयो र अब पाप गर्दिनँ भनेर भन्नुभए पछाडि येशूको रगतले सबै कुराहरू धुन सक्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यस्तै गरेर पत्रुसको जीवनलाई विचार गरौँ। नयाँ करारमा उहाँले प्रभु येशूलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ 3 पटक इन्कार गर्नुभयो, तर पनि प्रभु येशू बौरी उठ्नु भएपछि उहाँलाई फेरि सेवकाईमा नै फर्काइदिनु भयो र ए पत्रुस, के तिमी मलाई माया गर्छौ? मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडा चराऊ, मेरो बगाललाई हेर भनेर चाहिँ उहाँले त्यसरी त्यसरी फेरि सेवकाई उहाँलाई फर्काइदिनु भयो। हाम्रो परमेश्वर क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको रगतले जस्तो सुकै पाप पनि धुन सक्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।